3100 व्यक्ति जति अब यो 2025को इक्जाममा पास भएकाहरू अहिले रोस्टरमा जान बाँकी छ, उहाँहरू जानुहुन्छ। अनि यो सबै हिसाब गरेर लगभग 6293 जना चाहिँ यसपालि म्यानुफ्याक्चरिङ सेक्टरमा रहनुहुन्छ र उहाँहरू चाहिँ लक्की ब्याच भन्छु म उहाँहरूको लागि, किनकि उहाँहरूले 5वटा इस्यु पिरियड चाहिँ फेस गर्नुपर्ने हुन्छ उहाँहरूले। अब 5वटा इस्यु पिरियड फेस गर्नको लागि एउटा इस्युमा 1200देखि 1800 जना मान्छे एउटा इस्युमा मान्छे जान्छ त्यहाँ कोरिया। अब त्यसरी हिसाब गऱ्यौँ भने त्यो 6300 मान्छे सकिन्छ यसपालि। यसपालि रोस्टर हाम्रो खाली हुन्छ। जस्तै कृषिको रोस्टर हाम्रो खाली छ नि त, मोटामोटी 1244 जना मात्रै छ, एउटा इस्यु पिरियडमा 500 जना जान्छन् एभरेजमा। अब 3वटामा मान्छे कमी हुन्छ कि, अब मान्छे कमी भयो भने नेपालमा मान्छे छैन, त्यो अर्कोमा सिफ्ट हुन्छ कि अर्को कन्ट्रीमा। जस्तै हाम्रो यो सर्भिसमा यसपालि हामीले 100 जनाको लागि कोटा यो डिमान्ड ल्याएको छौँ, त्यो अरू कन्ट्रीले गर्न नपाएर हामीले ल्याएको हो कि त्यो, किनकि टाइममा यदि हामीले गरेनौँ भने त्यो डिमान्ड चाहिँ अर्को कन्ट्रीमा सिफ्ट भइहाल्छ। त्यही भएर कोरियाको विषयमा इपिएसमा जतिसुकै छानबिन गरौँ, जेसुकै गरौँ, कतै पनि केही पनि लुपहोल छैन। यो म एकदम अनेस्टली भन्दैछु, किनकि यो डे टु डे कोरियाको विषयमा आउने, तर यो कसैको कन्ट्रोलमा छैन कि। कम्प्लेन आउने भनेको दुईवटा कम्प्लेन हो, मेरो नाम त्यहाँ पठाइदिएन इम्प्लोयरकोमा, मेरो नामै गएन, मेरो हेर्नै पाएन, उसले मलाई कसरी रोजगारी दिन्छ। तर जति व्यक्ति जानुभएको छ कोरिया, उहाँहरूलाई सोध्नु होला, उहाँहरूले चाहिँ उहाँहरूको नाम पनि म्याक्सिमम् एकदम सबभन्दा हाइएस्ट यदि कसैको नाम कुनै इम्प्लोयरकोमा पुगेको छ भने 6 पटक, त्योभन्दा बढी पुगेको छैन। तर उहाँहरूको आरोप के हुन्छ भने एकजना व्यक्तिको चाहिँ 250 पटक जाने, हाम्रो चाहिँ एक पटक पनि नजाने, त्यस्तो केही पनि होइन।